शनिबार अप्रिल 25 तारिक बैशाख 12 गते। आजको शीर्षक रहेको छ सबै कुरा अर्थपूर्ण छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाई कहिल्यै यो व्यस्त संसारमा पूर्ण रूपमा एक्लो महसुस गर्नुभएको छ? सायद तपाईको वरिपरि मानिसहरू छन्, तपाई व्यस्त हुनुहुन्छ, तर त्यो अलग्याईको महसुस र अलगपनको भावनाले तपाईलाई भित्रभित्रै खाँदै जान्छ। त्यसपछि तपाईले आफैसँग म किन यसबाट गुज्रिरहेको छु, म किन यस्तो महसुस गर्दैछु भनेर सोच्नुहुन्छ। यो असामान्य अनुभूति होइन। कहिलेकाहीँ तपाईलाई जीवनमा भइरहेका घटनाहरू कुनै तर्क वा कारण बिना नै तपाईमाथि आइरहेका छन् भन्ने लाग्छ। मानौ तपाईलाई जीवनको भुमरीमा फ्याँकिएको छ, जहाँ राम्रो र नराम्रा दुवै कुराहरू चारैतिरबाट अनियमित रूपमा आइरहेका छन्। विशेष गरी जब हाम्रो आत्मा कमजोर हुन्छ, जब हामी घाइते हुन्छौँ, तब हामी हाम्रो एक्लोपनको अनुभूति, घटनाहरूको अनियमितता र मानिसहरूको व्यवहार तथा आचरणबारे गहिरो रूपमा सोच्न थाल्छौँ। त्यसैले त्यही पीडाको अवस्थालाई सम्बोधन गर्दै परमेश्वरले पहिलो शताब्दीमा रोमी मण्डलीलाई प्रेरित गर्दै प्रेरित पावलद्वारा तपाईलाई रोमी 8:28 र 19 पदमा यसो भन्नुहुन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जस जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अमेरिकी पास्टर तथा धर्मशास्त्री तिमोथी केलरले यसरी भन्नुभएको छ, क्रिस्चियन विश्वासले भन्छ दुःख साँचो हुन्छ, गहिरो हुन्छ, कहिलेकाहीँ अन्यायपूर्ण पनि हुन्छ, तर यसको अर्थ हुन्छ यदि हामीले यसलाई सही तरिकाले सामना गर्यौं भने यसले हामीलाई परमेश्वरको प्रेमतर्फ अझ नजिक लैजान्छ र हाम्रो जीवनलाई बलियो बनाउँछ। प्रिय मित्रहरू, परमेश्वरलाई प्रेम गर्नेहरू सबैको निम्ति सबै कुरा मिलेर भलाइमा परिणत हुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।